केपी ओलीले र पुरानो गृहमन्त्रीले गोली नहानिदिएको भए युवाहरू जलाउँथेन, सिंहदरबार जलाउँथेन।
ए त्यो केपी ओली नै कै कारणले हो?
होइन, सुरु दिनको आन्दोलनमा जलाएको थियो र 23 गते जुन आन्दोलन थियो त्यो त शान्तिपूर्ण थियो, किन गोली ठोक्नको लागि आदेश दियो त?
ए बाध्यता आयो तपाईँको जलाउने।
त्यो बाध्यता आयो, युवामा आक्रोश आयो, जलायो। अब त्यही भ्रष्टाचारीहरूको सम्पत्ति छानबिन गरेर हामी योभन्दा राम्रो सिंहदरबार बनाउँछौँ, योभन्दा राम्रो संसद भवन बन्छ, योभन्दा राम्रो तपाईँको कार्यालयहरू बन्छ। सबै प्रक्रियाहरू पुर्याएर फेरि पक्राउ परिसकेपछि फेरि 2-4 दिनमा नछुट्ने गरी तपाईँको सबै प्रक्रिया पुगाएर जेन्जी युवाहरूलाई, आन्दोलनकारीहरूलाई गोली हान्नेलाई हामी पक्राउ गर्छौँ, जेल हाल्छौँ, उहाँहरूको जीवन अब जेलमै बित्छ।
छोडिन्न। तपाईँहरूले आफ्ना आन्दोलनकारीहरूलाई चाहिँ सबैलाई छुटाउनु भएको छ है।
आफ्नो आन्दोलनकारीहरू भन्नाले पनि त्यो विद्रोहीहरू हो। उहाँहरू यो देशमा भइरहेको जुन व्यवस्था थियो, जुन भ्रष्टाचार थियो, जुन वितिथि थियो, त्यो प्रति असन्तुष्ट पोख्नको लागि सडकमा आएको थियो र त्यो आन्दोलन, शान्तिपूर्ण आन्दोलनमा गोली चलाउन बाध्य कसले, तपाईँको गोली खानको लागि बाध्य कसले बनायो? सिंहदरबार जलाउनको लागि बाध्य कसले बनायो? बालुवाटारमा ढुङ्गा हान्नको लागि बाध्य कसले बनायो?
अहिले चौतर्फी एमाले काङ्ग्रेसहरूले आलोचना के गरिरहेका छन् भने सिंहदरबार जलाउने, प्रहरी कार्यालय जलाउने, सार्वजनिक सम्पत्ति जलाउनेहरूलाई छुटाउन श्री यादव लगायतका मधेसका युवाहरू गृह मन्त्रालयमा कोर्डिनेसन गरेर छुटाए तिनीहरूलाई भन्ने छ।
होइन, अब
यतिखेर हामी उद्योग मन्त्रालयमा आएका छौँ। मधेसका केही महत्त्वपूर्ण माग लिएर मधेसका युवाहरू, जेन्जी युवाहरू, जेन्जी युवाका नेतृत्वहरू उद्योग मन्त्रालयमा पुग्नुभएको छ। स्वागत छ हजुर शिव सर।
नमस्कार, धन्यवाद। यो मधेसको माग होइन, यो देशको माग हो, बुझ्नुपर्छ तपाईँले।
हजुर, अब जसरी तपाईँहरू माग लिएर उद्योग मन्त्रालयमा आउनुभयो होइन, उद्योग मन्त्रालयको के पाउनुभयो तपाईँप्रतिको धारणा?
होइन, उद्योग मन्त्रीजीसँग एकदम राम्रो छलफल हुनुभएको छ, गर्नुभएको छ, हामीसँग समय दिनुभएको छ र उहाँले एकदम हामीले राखेको मागप्रति एकदम पोजिटिभ हुनुहुन्छ। उहाँ देश र जनताको पक्षमा काम गर्नको लागि आतुर हुनुहुन्छ र उहाँले धन्यवाद पनि दिनुभयो। तपाईँहरू जस्तो युवाहरू यस्ता यस्ता हामीलाई सुझाव आइदियो भने, यस्ता यस्ता तपाईँको कामहरूको विषयमा जानकारी आइदियो भने हामीलाई थप काम गर्न राम्रो हुन्छ भन्ने पनि राख्नु भएको छ।
अब जसरी पनि योभन्दा अगाडि पनि मन्त्रीहरूले यसरी किन तपाईँहरूलाई बाचा गर्ने तर पुरा नगर्ने प्रवृत्ति त नेपालमा व्याप्त छ होइन। अब तपाईँको सरकार, तपाईँहरूले ल्याएको सरकारले माग पुरा गर्छ, सम्बोधन गर्छ?
हामी विश्वास गर्छौँ अहिले नयाँ सरकार आएको छ, भ्रष्टाचारको जालो टुटेको छ र एउटा नयाँ सरकारले नयाँ हिसाबले काम गर्नुपर्छ, पुरानो शैलीमा काम गर्नुहुन्न भन्ने विषयमा हामी ढुक्क छौँ र त्यही विषयमा आज 4-5वटा काम तत्काल गर्नुपर्ने देखिएको हुनाले हामीले 4-5वटा बुँदा लिएर अहिले उद्योग मन्त्री अनिल सिन्हाज्यूसँग भेटेका छौँ र उहाँले यो मुद्दाहरूप्रति, यो एजेन्डाहरूप्रति एकदम सहमति जनाएर यो काम हामी सञ्चालन गर्छौँ, अध्ययन गर्छौँ भन्नुभएको छ।
अब तपाईँहरूले माग त यो ल्याउनु भएको छ होइन, यो एकैछिनमा सोधौँला। मैले अलिकति तपाईँ जेन्जीहरूकै मागहरूको प्रति कुरा गर्न चाहेँ। जसरी तपाईँहरूले माग राखिराख्नु भएको थियो, पुराना जो गोली हान्ने जेन्जी आन्दोलनमा दमन गर्ने तिनीहरूलाई पक्राउ गरेर जेलमा हाल्ने काम त सुरु भएको छ, तर एकदम ढिलो भयो नि। यसमा तपाईँको धारणा के हो? गृह मन्त्रालयमा के हो तपाईँको धारणा?
ढिलो भएको छैन, ढिलो भएको छैन, सबै प्रक्रियाहरू पुर्याएर फेरि पक्राउ परिसकेपछि फेरि 2-4 दिनमा नछुट्ने गरी तपाईँको सबै प्रक्रिया पुगाएर जेन्जी युवाहरूलाई, आन्दोलनकारीहरूलाई गोली हान्नेलाई हामी पक्राउ गर्छौँ, जेल हाल्छौँ, उहाँहरूको जीवन अब जेलमै बित्छ।
छोडिन्न। तपाईँहरूले आफ्ना आन्दोलनकारीहरूलाई चाहिँ सबैलाई छुटाउनु भएको छ है।
आफ्नो आन्दोलनकारीहरू भन्नाले पनि त्यो विद्रोहीहरू हो। उहाँहरू यो देशमा भइरहेको जुन व्यवस्था थियो, जुन भ्रष्टाचार थियो, जुन वितिथि थियो, त्यो प्रति असन्तुष्ट पोख्नको लागि सडकमा आएको थियो र त्यो आन्दोलन, शान्तिपूर्ण आन्दोलनमा गोली चलाउन बाध्य कसले, तपाईँको गोली खानको लागि बाध्य कसले बनायो? सिंहदरबार जलाउनको लागि बाध्य कसले बनायो? बालुवाटारमा ढुङ्गा हान्नको लागि बाध्य कसले बनायो?
अहिले चौतर्फी एमाले काङ्ग्रेसहरूले आलोचना के गरिरहेका छन् भने सिंहदरबार जलाउने, प्रहरी कार्यालय जलाउने, सार्वजनिक सम्पत्ति जलाउनेहरूलाई छुटाउन श्री यादव लगायतका मधेसका युवाहरू गृह मन्त्रालयमा कोर्डिनेसन गरेर छुटाए तिनीहरूलाई भन्ने छ।
होइन, अब केपी ओलीले र पुरानो गृहमन्त्रीले गोली नहानिदिएको भए युवाहरू जलाउँथेन, सिंहदरबार जलाउँथेन।
ए त्यो केपी ओली नै कै कारणले हो?
होइन, सुरु दिनको आन्दोलनमा जलाएको थियो र 23 गते जुन आन्दोलन थियो त्यो त शान्तिपूर्ण थियो, किन गोली ठोक्नको लागि आदेश दियो त?
ए बाध्यता आयो तपाईँको जलाउने।
त्यो बाध्यता आयो, युवामा आक्रोश आयो, जलायो। अब त्यही भ्रष्टाचारीहरूको सम्पत्ति छानबिन गरेर हामी योभन्दा राम्रो सिंहदरबार बनाउँछौँ, योभन्दा राम्रो संसद भवन बन्छ, योभन्दा राम्रो तपाईँको कार्यालयहरू बन्छ। तपाईँको यही तपाईँको भ्रष्टाचारीहरूलाई छानबिन गरेर सम्पत्ति शुद्धिकरण विभागले छानबिन गरेर त्यो सम्पत्तिलाई राष्ट्रियकरण गरेर योभन्दा पनि राम्रो सिंहदरबार बन्छ युवाहरूको नेतृत्वमा। ढुक्क हुनुपर्छ त्यो कुरा।
अब कसैले पक्राउ गर्दैन प्रहरीले।
पक्राउ गर्दैन, आयोग बनिरहेछ, दोषीलाई पक्राउ गर्छ, त्यो आयोगले निर्धारण गर्ने हो, त्यो यो प्रहरीले निर्धारण गर्ने कुरा होइन। यो हाम्रो सरकार छ, त्यो सरकारले आयोग बनाइरहेको छ। यदि कसैले अपराध गरेको छ भने फेरि हामी कानुनमा माथि विश्वास गर्छौँ, रुल अफ ल माथि विश्वास गर्छौँ। कसैले अपराध गरेको छ, जानी जानी आन्दोलनलाई दुरुपयोग गरेको छ, आन्दोलनमा घुसपैठ गरेको छ भने त्यसलाई कारबाही हुन्छ, तर त्यो आयोगले निर्धारण गर्छ।
निर्भर गर्छ। अब तपाईँका मागहरू बताइदिनुहोस्।
होइन, अहिले हामी अनिल सिन्हाज्यूसँग उद्योग मन्त्रालयमा भेट्यौँ र उहाँसँग एकदम पोजिटिभ कुरा भयो। हामीले के भनिरहेछौँ भने यो देश कृषि प्रधान देश हो र यो देशका युवाहरू यही देशमा रोजगारी पाउनुपर्छ भनेर हामीले विषय राखेको थियो। यो देशको उद्योग धन्दाहरू पुनः सञ्चालन गर्नको लागि पहल गर्नुपर्छ, अध्ययन गर्नुपर्छ। त्यसमा पहिलो कुरा जनकपुरको चुरोट कारखाना सञ्चालनको लागि तपाईँको अध्ययन टोली बनाउनुपर्छ, सञ्चालन गर्नुपर्छ। जनकपुरको चुरोट कारखाना मैले किन नाम लिएँ भने जनकपुरको चुरोट कारखानासँग तपाईँको त्यहाँको लाखौँ किसानको जीवन जोडिएको छ। यदि चुरोट कारखाना सञ्चालन भयो भने त्यहाँका लाखौँ किसानहरू के गर्नुहुन्छ भने सुर्तीको खेती गर्नुहुन्छ, उहाँको वर्षको 2-4 लाख इन्कम बढ्छ र यही देशमा रोजगारी पाउनुहुन्छ भन्ने विश्वास छ, त्यहाँको स्थानीयले रोजगारी पाउँछ।
हजुर।
र अर्को कुरा के छ भने वीरगञ्ज औजार कारखाना जुन छ नि, हाम्रो देशको उत्पादन हामीले नै प्रयोग गर्ने खालको जुन एउटा वातावरण बनाइराख्नु भएको छ महावीर पुन्जीले, त्यसलाई थप प्रोत्साहन गर्नुपर्छ, थप तपाईँको उत्साहजनक बनाउनुपर्छ, थप अगाडि बढाउनुपर्छ भनेर कृषि औजार कारखानाको कुरा राख्यौँ।
हो। स्टेजहरू।
तेस्रो कुरा, जुन केही दिन अगाडि तपाईँको उखु किसानहरू, देशभरिको 500 उखु किसानहरू तपाईँको सडकमा आउनुभएको थियो, माइती घरमा आन्दोलन गरेर जानुभयो।
हो।
के को लागि जानुभयो भने योभन्दा अगाडि कृषकहरूको अनुदान 70 रुपियाँ थियो पर क्विन्टल, तर केपी ओलीको सरकार आउँदाखेरि त्यो अनुदान घटाएर 35 रुपियाँ गरिदियो। हेर्नुहोस्, केपी ओलीको सरकारले के गरिरहेको थियो भने आफ्नो सांसदहरूको तलब बढाइरहेको थियो, मन्त्री हो 70 रुपियाँ बनाएको थियो, केपी ओलीले आफ्नो सांसदहरूको तलब बढायो, किसानको घटायो।
खुलेरै भन्दाखेरि प्रचण्ड सरकारले 70 रुपियाँ बनाएको पर क्विन्टल
अब हामीले के भनिरहेछौँ भने सांसदहरूको तलब घटाऊ, मन्त्रीको तलब घटाऊ, सेवा सुविधा घटाऊ र उखु किसानहरूले जुन 70 रुपियाँ अनुदान पाइरहेको थियो त्यो अनुदान कायम गर्नुपर्छ।
घटायो।
अर्थ मन्त्रालयसँग समन्वय गरेर हुन्छ कि प्रधानमन्त्रीसँग समन्वय गरेर हुन्छ कि उद्योग मन्त्रीजीसँग छलफल गरेर हुन्छ कि त्यो किसानको तत्काल त्यो मुद्दा समाधान गर्नुपर्छ। अर्को कुरा के छ भने देशभरि भूमिहीन समस्या छ, भूमिहीन सुकुम्बासीहरूको समस्या छ, लाखौँ मान्छेहरू जग्गा पाएको छैन, लाल पूर्जा पाएको छैन। त्यो कुराहरू उहाँ अनिल सिन्हाजी भूमि मन्त्री पनि हुनुहुन्छ, त्यही भएर उहाँसँगै रिलेटेड भएको हुनाले हामीले भूमिहीन सुकुम्बासीको समस्या तत्काल समाधान गर्नुपर्छ भनेर हामीले छलफल गरेका छौँ। र अर्को कुरा के छ भने अहिले देशमा लाखौँ मान्छे तपाईँको सहकारी पीडित छन्।
हो।
सहकारीबाट आफ्नो जुन 2-4 रुपियाँ कमाइ गरेर जुन जम्मा गरेको पैसा थियो, मकै बेचेर, धान बेचेर, किराना पसलमा काम गरेर, तपाईँको इँटा पत्थर उठाएर जुन एउटा बचत गरेर वर्षौँको बचत थियो त्यो डुबिसकेको छ लाखौँ मान्छेको।
हो।
त्यो बचत तत्काल कसरी त्यो फिर्ता हुन्छ, तत्काल कसरी त्यसको त्यो ती श्रमजीवी वर्गको जुन पैसा छ फसेको त्यो कसरी निकाल्न सकिन्छ, त्यसको लागि पनि
तपाईँले भन्नु खोज्नुभयो त्यसो भए ती सहकारी ठगहरूको सम्पत्ति बेचेर भए पनि तुरुन्तै फिर्ता गर्नु
सरकारी ठगहरूको सम्पत्ति छानबिन गरेर तपाईँको पीडितलाई दिनु पर्यो।
दिनु पर्यो,
पीडितको जुन रकम थियो त्यो फिर्ता दिनु पर्यो, तत्काल फिर्ता गर्नुपर्छ।
त्यो फिर्ता दिनु पर्यो, त्यही हो। अर्को
अर्को हाम्रो अहिलेको लागि यति कुरा राख्यौँ र यो विषयमा मन्त्रीजी एकदम पोजिटिभ हुनुहुन्छ, मन्त्रीजी एकदम राम्रो सिग्नल दिनुभएको छ, हामीले यो काम गर्छौँ गर्छौँ भनेर हामीलाई आशा पनि दिनुभएको छ। र हामी विश्वास किन गरिरहेछौँ भने अब आउने निर्वाचनमा मन्त्रीजीले निर्देशन दिइसक्नु भएको छ निर्वाचन आयोगलाई, अब आउने निर्वाचनलाई यही देशमा उत्पादन भएको सबै सामान प्रयोग गर्नुपर्छ भनेर निर्देशन दिइसक्नु भएको छ। त्यही भएर हामी आशावादी छौँ।
ए अब त्यसो भए तपाईँहरूको सरकार, अब तपाईँहरू नै हो होइन, जेन्जीहरूको सरकार जनतामुखी काम गर्छ,
जनताको लागि काम गरिराख्नु भएको छ। अहिले हेर्नुहोस्, कुलमान घिसिङदेखि लिएर कति राम्रो तपाईँको समयमा काम नगर्ने ठेकदारहरूलाई तह लगाइराख्नु भएको छ।
तपाईँहरू पनि गफ मात्रै गर्ने त होइन नि।
हेर्नुहोस्, काम हेर्नुहोस्, समयमा काम गर्दैन भने कमला पुललाई ठेक्का लाग्यो कति भयो थाहा छ तपाईँलाई?
त्यो रद्द हुन्छ,
15 वर्ष भइसक्यो। 15 हामीले भनिसक्यो त, कुलमानजीसँग हाम्रो छलफल भइसकेको छ।
रद्द हुन्छ, रद्द हुन्छ।
कमला पुल कसरी बनाउँछ, त्यहाँ बाधा अर्चन के हो, अर्को ठेक्का लगाउनु पर्छ कि त्यही पुललाई सञ्चालन गर्न सकिन्छ कि, तपाईँ कर्मचारीलाई बसाएर अध्ययन गर्नुहोस्, त्यो छिटो गर्नुपर्छ। उहाँले छलफल गरिराख्नु भएको छ, काम गरिराख्नु भएको छ। पुराना ठेक्काहरू क्यान्सल गरेर जसले समयमा काम गर्छ उहाँहरूलाई ठेक्का दिइराख्नु भएको छ। तपाईँ हेर्नुहोस्, अनिल सिन्हाजी कति राम्रो निर्णय गर्नुभएको छ। निर्वाचनमा अब प्रयोग हुने हाम्रै देशको उत्पादन भएको सामान प्रयोग गर्नुहुन्छ। अब यति राम्रो होइन, जनताहरू आशा हामी गरिरहेछौँ।
अब जनताहरू ढुक्क हुँदा हुन्छ त्यसो भए।
अहिले 15-20 दिन सरकार भएको छ, यति राम्रो डिसिजन लिइराख्नु भएको छ, हामी आशावादी छौँ यो देशलाई उहाँहरूले निकास निकाल्नुपर्छ भन्ने हामी विश्वास छौँ।
हस्, thank you so much.
धन्यवाद, thank you.